Good morning everyone. तपाईहरुलाई म आज रिपोर्टिङ गर्दैछु जोरपोखरीबाट। यो डाक बङ्गलो पछाडि देख्नुहुँदैछ पिङ्क कलरको यो डाक बङ्गलो हैन। यो उहिले ब्रिटिसले बनाएको डाक बङ्गलोमा फेरि सुभाष घिसिङ एरामा यसलाई रेनोभेट गरियो यसलाई। अनि यहाँ दुईवटा पोखरी थियो, जोरपोखरी, त्यसैले यस जग्गाको नाम जोरपोखरी। तर यसलाई त्यस समय मिलाएर पादुकाको सेप दिएर एउटै पोखरी बनाइयो। र यो मनोरम दृश्य सबै हेर्न आउन् र पर्यटकहरू यहाँ आउन् भनेर यो यस्तो राम्रो पर्यटक स्थल बनाइएको छ। अनि केही तल यहाँ पछाडिपट्टि तपाईहरुले देख्नुहुँदैछ यो हो रिजर्भियर। यहाँबाट नै पानी सप्लाई हुन्छ सुकिया पोखरीलाई। कुनै एउटा समय थियो, त्यस समय सुकिया पोखरीमा पानीको खुबै दुःख थियो, तर आज भने पानीको दुःख छैन। र्याङखोलाको पानीलाई यहाँ जोरपोखरीमा ल्याएर सुकिया पोखरीमा दिने गरिन्छ। त्यो कति राम्रो सोच हाम्रो पूर्वजहरूको भएर चाहिँ त्यो के भयो भन्दाखेरि सुकिया पोखरीमा पानीको दुःखबाट बाँच्यो अघि। त्यस्तै राम्रो राम्रो प्रोजेक्टहरू गर्न पर्ने, तर यो जति पनि भयो सुभाष घिसिङ एरामा मात्रै भयो। त्यसपछि भने कुनै प्रकारको इम्प्रुभमेन्ट भने भएको छैन यहाँ अघि। त्यसैले गर्दा दुःख लाग्छ यो हुन पर्ने। अनि यहाँ उकालो आउने बाटो हामी स्कुल पढ्दा जति नराम्रो थियो 40-45 वर्ष अगाडि, त्योभन्दा नराम्रो बाटो भएको छ। तर त्यसको त्यो दृष्टिकोण कसैकोमा गएको छैन। या त जिटिएमा पैसा छैन या त के हो। तर त्यस्तो पर्यटक स्थलमा आउनुको निम्ति बाटो बनाउनु पर्ने हो। र अहिले विन्टरको सिजन भएकोले गर्दा यहाँ तपाईँ गुराँसको फुल देख्नुहुन्छ। गुराँसको फुल फुलिरहेको छ। यसको मेडिसिनल भ्यालु छ। घाँटीमा माछाको काँडा अड्क्यो भने पनि यो गुराँस गुराँस भन्दा मात्रै पनि काँडा जान्छ भन्ने हाम्रो पूर्वजहरूको भनाइ छ। तर यसलाई चपाएर खाँदा त्यो काँडा अड्केको पनि जान्छ। अनि यसको वाइन पनि बनाइन्छ र त्यसमा पनि घाँटी दुखेको खोकी लागेको चाहिँ जाति हुन्छ यो गुराँसले। अनि यो धुप्पीहरू त पहिलेदेखि नै प्लान्टेसन गरिएको ब्रिटिसको पालादेखि नै हो। त्यसले गर्दाखेरि पाइन ट्रीहरू यहाँ देख्न पाइन्छ। र यहाँबाट अलिक क्लियर भयो भने कञ्चनजङ्घा र दार्जिलिङ पुरै देखिन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो मनोरम दृश्य हेर्नको निम्ति। यहाँ कोठीमा भने सरकारी आवास छ, बस्न सक्नुहुन्छ। साथै यो दुईटा होमस्टे, यहाँको रेसिडेन्सको यो दुईटा होमस्टे पनि छ, जोरपोखरी होमस्टे अनि सेकेन्ड होमस्टे जहाँ चाहिँ हामी बसेका छौँ। एकदमै राम्रो छ र तपाईँहरू आउन सक्नुहुन्छ।